काम चाहियो क्या। दिमाग फसाएको यसले चाहिँ अब। तरिका के बाला हाम्रो। पछि झन् झन् मैले त दिँदै थिएन गाईले त। ए ल ल ल, कस्तो खालको फर्को यो भएको छ। सबैतिर पक्राउनु पर्छ। मौरी पाल्थे डु। किन पुलिसको?
मैले पोलेर मैले निकालेँ।
8-9 जना आए पनि हुन्छ। होइन, किन? हामी झर्नु सामान पुऱ्याउनु झरौँ भनेको 4 गते। तिमीहरू त बस्दैन।
नपोल्नु हो पऱ्यो काका। ल है नानी, तेलहरू लु बाहिरदेखि पानी लिएर आऊ काले। पेप्सीमा छ बाहिरमा पानी।
अनि बाहिर गएर पेप्सीदेखि पानी ल्याउनु ल्याउनु ढोकोमा छ जान खालि बिस्तारै जाऊ अनि लिएर आउन ल। खोइ पानी ल्याउको, खोइ ल्याउनु भएको पानी नानी? लु जाऊ फेरि लिएर आउन। यता फर्कोस् है। भाइ चाहिँ फोनमा नगर त।
म त यहीँ त्यो गरेँ त्यति नै। आज नेवारतिर गयो होला भैँसी।
कहाँसम्म गाई पुऱ्याउनु जानु?
अनि भैँसीले केही छैन अरे, अब घरै पुऱ्याउँछ अरे।
के छैन घर?
कता उँधो झरेको अरे भन्दै थियो जेठो बेटी।
कहाँ झरेको? अलैँची गोड्नु?
निको अलैँची बिमार भएर कता
ए नानी पेटमा हुँदा त टाउको दुखेर न औषधि खानु हुने।
खालि टाउको दुख्छ भने खालि भात खाएपछि त्यो लिले पनि जाने अरे पर्सि कि भोलि भिसा आयो भने भन्दै थियो जसै सुन कराइदिएको फुपूले।
कहाँ?
राजे आउँदा चाहिँ खाँदैन, बिहानै ताप परेछ, को को 4-5 ढुङ्गे थियो हिजो त्यस्तो कामलाई आउँथ्यौँ हामी दुईजना होइन, आज गाई तलसम्म पुऱ्याइदिनेको ल पानी धुम्मियो जान्न है म त भने लिएको थियो एक ऊ यस्तोदेखि त्यो अस्ति मनिकाले बलि चलाइराखेको थियो कि पैसा होस् न त्यति नाथे 500 नाथे भनेको त न भाडा लाग्छ भनेछ त्यो मनिका 5 घन्टाको रहेछ कान्छीले भनेको पर्लको आमा होला।
आफ्नो।
त्यो अब हिजो अलिकति खायो भने खायो होला न
बाजेको नि, बाजेले नि
यसले तलसम्म सघाउँछु भने
खाऊ न।
तलसम्म सघायो भने हिजो उँधो
यहाँ पनि छ, त्यो खाइसकेपछि नि यहाँ राखी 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 ल।
खेप्दै खेप्दै गएको छु मकैबारतिर बर्कियो नेवारतिर
फेरि उसले के पो मान्छेको गन्ध मान्छेले सुँघिन्छ अरे, गाईबस्तुको गन्ध गाईबस्तुले सुँघिन्छ अरे। कि थाहा पाएर कुदो पो भएपछि त।
त लैजाउँ भनेको त झऱ्यो फर्केर मेरो छोरी ओह्र नै ठिक हगेछ हगेछ गु ठिक उतै गु यहाँ गु
फेरि छोरा मेरो देखिस् सर फन्के फन्के।
दामले पाइनँ राम्रो मलाई पनि दिएन, मलाई पनि दिएन, मलाई पनि दिएन। तल झरेको तिन मजाले बस्यो।
लु भयो, खोइ तिम्रो पनि धोइदिइ गरौँ। यो हात के हो यो चक्लेट यार? यसले त चक्लेट नदिनु पर्ने। के के पो गरिदिन्छु है ताले।
खै भाइ हिँड्नु त बस्ने फोन भयो गाईको।
आमा, सानो भाइ त खुट्टाहरू पच्लुङ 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 गरेर का। आमा आमा, सानो भाइ त। किन कुटी झारेस् यो? भाग्यो उचाल्नु। भाग्यो भाग्यो भाग्यो। के गरेको भाइले चाहिँ? झापे होइन।
यहाँ आइज भाइ, यहाँ जा, यहाँ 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 आइज।
लु लु, पर पर पर।
त म मागिदिन्छु त्यहाँदेखि दही मागिदिन्छु।
लु पर जाऊ न। अनि बाजेले, ए बाजे भाइको दही अठाइदिनु नि।
ल लु आइज यहाँ,
लु जाऊ पहिला।
यहाँ आइज न।
मेरो कालेको मोटो कहाँ के भात पनि
कुखुराहरू
उफ्रिन्छ, फुटफुट भुइँमा पो उफ्रिजान्छ।
पाना पनि आज साथी झर्ने हुनाले बसाल्दैछ। कुनपट्टि पर्छ नेवारीतिर गयो भने त सकिँदैन झार्नु।
नत्र भए यो तिमीहरूको बाटो लानु नि, तिमीहरूको बाटो के
यो छिरगाउँमा पहिलो
पर के को पो थियो नि कुकुरको।
अस्ति नामसाङले झन् गरेको गरेको छिची हुन्छ ले न लु। दुईवटामा पो रहेछ, यहाँ एउटा यहाँ एउटा। यो चाहिँ यसो गर्ने, यहाँ गर्ने
दहीसँग।
ए छोरो, तपाईँलाई ए लिनु काका।
ल हस् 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 हस्।
अच्छा छोरालाई चम्ची। भाइ चाहिँ साह्रै नाटक गर्छस् हौ। चम्ची बिना चाहिँ केले खान्छस्? ऊ हेर न, फेरि चम्ची चाहिन्छ के खोर्सानी
आधी प्याज छ त्यहाँ, के लाउनु भयो
कहाँ छ?
त्यो झोलामै झोलामै काटिदिएको
ए झोलामा।
कहिले काटेको?
हिजो अनि बेलुका खाएँ अलिक।
घाम लाग्छ रहेछ नि आज त।
लागोस् है।
लाग्छ है। कता हिँडेको सानो? आउनु त, नाम खानुपर्छ।
हुन्छ।
नाचिरहेको खानु छोडेर।
काका माम माम।
म त पुग्यो।
पुग्यो।
भाँडामा हेर्नु
छ।
पुग्यो। अरे ऊ तरकारी अब बाबाले ऊ हुन्छ ए।
ए आउनु।
ऊ बाबा गोजीमा चक्लेट छ अरे।
जा ए झरी तरकारी।